आयोजक साथीहरू बल नियन्त्रण गरिदिन अनुरोध गर्दछु।
भोजपुरको
भर्सेस दलगाउँ हुन गइरहेको छ र
टेम्की मयौ गाउँपालिका वडा नम्बर 1 तिम्मामा सञ्चालन हुँदै गरेको तिम्मा खेलकुद विकास समितिले आयोजना गरेको साबिक अन्तर्वडा स्तरीय आम्ने सामुन्ने हुँदैछन्। यहाँ खोटाङ को फेदीबाट आएको पाहुना टिम यो लेफ्ट ह्यान्ड साइडको कोर्टमा हामीले देखिरहेका छौँ भने राइट ह्यान्ड साइडबाट भोजपुरको दलगाउँ खेल्नेछ। दुवै टिम सेतो कलरको जर्सीमा देखिन्छन् र म नाम एनाउन्स गर्न चाहन्छु। दलगाउँबाट यो राइट ह्यान्ड साइडको कोर्टबाट खेल्नेछन् विशाल मगर जर्सी नम्बर 10, रामबहादुर मगर जर्सी नम्बर 14, 15 र मन्जिल मगर जर्सी नम्बर 9 बाट खेल्नेछन् भने खोटाङ फेदीबाट सुदेश राई जर्सी नम्बर 5, सुमन राई जर्सी नम्बर 6, योगेन्द्र राई जर्सी नम्बर 4, अशोक राई जर्सी नम्बर 1, त्यसै गरी राकेश परियार जर्सी नम्बर 2 र युसन राई जर्सी नम्बर 3 बाट प्रतिनिधित्व गर्नेछन् खोटाङ फेदीको निम्ति। र यो पहिलो सर्भिस रहनेछ दलगाउँबाट जर्सी नम्बर 7 का विजय राईको। बेस्ट अफ 5 को खेल हुनेछ र
दर्शक साथीहरू अनुरोध गर्दछु।
फर्स्ट रेफ्रीमा सीताराम गुरुङ र त्यसै गरी सेकेन्ड रेफ्रीमा सङ्घेन राई स्वयं देखिन्छन्। विज्ञान राई
पहिलो ग्यापको पहिलो
जर्सी नम्बर 10 का विशाल मगरबाट यो अङ्क,
नम्बर 1 भने खोटाङ 0।
यो पहिलो सेटको पहिलो अङ्क दलगाउँको निम्ति थियो। त्यति प्रहार
उत्कृष्ट स्पाइक गर्दै दलगाउँबाट जर्सी नम्बर 10 ले आफ्नो खातामा
विशाल मगरको यो प्रहार थियो दलगाउँको निम्ति अङ्क दिलाउनको निम्ति।
सफल भएको छ। भने खोटाङ 0।
लगातार अङ्क बटुल्दै दलगाउँ 2-0 को अग्रताको साथमा। ब्लक पनि उस्तै उत्कृष्ट विशालको, तर ब्लकबाट त्यो बल आउट जोनमा खसेको छ।
खोटाङले पनि एक नम्बर खोटाङ 1 भने दलगाउँ
फलस्वरूप यो खोटाङ फेदीलाई अङ्क युसन राई सर्भिसमा छन् खोटाङ फेदीबाट।
यस खेलको प्रत्यक्ष प्रसारण हामीले देखाइरहेका छौँ।
सर्भिसबाट नै युसन अङ्क दिलाउँदै थिए, रिसिभमा थोरै समस्या देखियो दलगाउँ।
हेरेर सेयर
यो अर्को घातक service fill in the blanks गर्न खोजेका थिए जर्सी नम्बर 9का मन्जिल मगर। फेरि पनि विशाल मगरको प्रहार अन्तत रिकभर गर्न सकेनन्, फर्किएको त्यो बललाई दलगाउँले
दलगाउँ 2।
एक अङ्कले लिड गर्दै खोटाङ। विशाल मगरको प्रहार ब्लकबाट फर्किएको छ। Vishal fill in the blanks.
उत्कृष्ट
Vishal Magar अङ्क दिलाउँदै थिए दलगाउँको निम्ति।
खोटाङ 3 बराबर।
बराबरी अङ्क
बल त्यसैले नम्बर दलगाउँलाई दलगाउँ नम्बर 4 भने खोटाङ नम्बर 3।
राम्रो सेटअप रहन सकेन खोटाङको स्पाइकरको निम्ति भने मन्जिल मगरको सर्भिस रहनेछ। लकी सर्भिस, अर्को अवसर विशाल प्रहार खोटाङ बल अझै पनि राम्रो सेटअप छैन भन्ने संकेत।
त्यसैले नम्बर दलगाउँलाई खोटाङ 3।
राकेश परियारको सेटअपमा खोटाङको यो अर्को प्रहार, तथापि
उत्कृष्ट डिफेन्सका साथ नम्बर पनि आफ्नो खातामा।
या कन्फ्युजन, यो अङ्क
सरी नम्बर खोटाङलाई खोटाङ
ओभरल्याप भन्ने अपिल रेफ्रीले पनि
खोटाङलाई खोटाङ नम्बर 5। यस पछाडिको
ओभरल्याप गरेका थिए दलगाउँका खेलाडी।
खेल भने
आउट जोनमा खसेको छ यो खोटाङको राकेश परियारको सर्भिस। दलगाउँलाई अङ्क, दलगाउँबाट विशाल।
नम्बर
डिफेन्समा राम्रो मेहनत त गरेका थिए खोटाङका राकेशले, तर राकेशको पहुँचमा रहन सकेन त्यो बल।
7 खोटाङ 4।
3 अङ्कले लिड गर्दै दलगाउँ। दलगाउँबाट अर्को प्रहार थप्दै रूपेश मगर, जस्तालाई त्यस्तै
उत्कृष्ट बल थियो तर
विशाल अन्डरबल प्रहार गर्न पुगे। यो गल्ती विशालबाट यो मोमेन्टमा, किनकि निकै नै प्रतिस्पर्धात्मक यो खेल चलिरहँदा सानोतिनो केयरलेसले गर्न सक्छ प्रतियोगिता।
त्यसैले नम्बर खोटाङलाई खोटाङ नम्बर 8 भने दलगाउँ 7।
प्रहार गरेका थिए। एकपटक हामी रिप्लेमा पनि हेर्नेछौँ।
फेरि पनि नम्बर नम्बर 8 खोटाङ नम्बर 6।
चुक्न पुगेका छन् दलगाउँ त्यो प्लेसमेन्टमा।
स्कोर बोर्डमा नछोडिदिनु होला।
रूपेश मगर दलगाउँलाई अङ्क दिलाउनको निम्ति सफल रहे।
साथ लिन सफल दलगाउँ नम्बर 9 भने खोटाङ
3 अङ्कको अग्रताको साथमा विशाल मगर।
स्कोर बोर्ड अलिक
खोटाङ फेदी, वाउ मिठो प्रहार थियो सुमनको, तर डिफेन्समा उस्तै चुम्बक खेलिरहेको छ दलगाउँ।
उत्कृष्ट डिफेन्स
हो यहाँ नेट टच गर्न पुगेका थिए दलगाउँ।
बल। त्यसैले नम्बर खोटाङलाई खोटाङ नम्बर 7 भने दलगाउँ 9।
खोटाङलाई यो अङ्क, खोटाङ फेदीबाट यो सर्भिस रहनेछ।
50-50 बलमा अहिले पनि नेट टच हुन पुगेको छ विजय राईको।
फेरि पनि नम्बर खोटाङ नम्बर
खोटाङ फेदीलाई यो अङ्क।
दलगाउँ 9।
सर्भिसमा खोटाङ फेदी ब्लक बार पनि तोड्दै रामबहादुर मगर अङ्क दिलाउँदैछन् दलगाउँको लागि।
नम्बर दलगाउँ नम्बर 10 भने खोटाङ
2 अङ्कले लिड गरिरहेको छ दलगाउँले। लकी स्पाइक प्लेसमेन्ट मन्जिल मगरको अर्को मौकामा के गर्छ हेरौँ दलगाउँ। विजय राईको त्यो फितलो प्रहार थियो भने
जर्सी नम्बर 4
अहिले भने डिफेन्समा चुकेको छ योगेन्द्र राईको त्यो चलाकीपूर्ण खेलमा खोटाङलाई यो अङ्क।
खोटाङलाई दलगाउँ 10।
खोटाङ फेदी
दुवै टोलीको गेम घम्सा घम्सी चलिरहेको छ। फेरि पनि नम्बर खोटाङलाई, खोटाङ नम्बर 10 भने दलगाउँ नम्बर बराबर।
खोटाङबाट यो अङ्क। सर्भिस निकै नै पावरफुल सर्भिस र त्यो रिसिभबाट समस्या देखिएको थियो दलगाउँको लागि।
उत्कृष्ट डिफेन्स त थियो तर बल दलगाउँलाई।
विजय राई दलगाउँलाई अङ्क दिलाउनको निम्ति यो प्रहार गरेका थिए र रूपेश मगरको सर्भिस यो दुईटा ब्लक पनि तोड्दै खोटाङ फेदीबाट युसन राई बराबरी अवस्थामा ल्याइपुर्याएका छन् यो पहिलो सेटको खेललाई।
दलगाउँ नम्बर 11 भने खोटाङ 10। फेरि खोटाङ नम्बर 11 भने दलगाउँ 11 बराबर। यस खेलको प्रत्यक्ष प्रसारण रेडियो मञ्जुश्री अनलाइनबाट उत्कृष्ट डिफेन्स प्लस
विशाल मगर व्हाइट बलमा ब्याकजोनबाट तर यो डिफेन्समा चुकेका छन्। खोटाङलाई यो अङ्क एक अङ्कले लिड गर्दै खोटाङ।
नम्बर खोटाङलाई, खोटाङ नम्बर 12 भने दलगाउँ 11। गेम घम्सा घम्सी चलिरहेको छ।
योगेन्द्र राई सर्भिसमा छन्। सिधै आउट जोनमा त्यो सर्भिस योगेन्द्रको, त्यसको फाइदा दलगाउँलाई।
सँगसँगै नम्बर दलगाउँलाई, नम्बर 12 भने खोटाङ नम्बर 12 बराबर।
विजय राई रहनेछन् सर्भिसमा दलगाउँबाट। शानदार प्रहार, त्यसमा पनि उत्कृष्ट ब्लक बार।
एक नम्बर दिन सफल।
मन्जिल मगर र विशाल मगरको त्यो ब्लक बारको अगाडि खोटाङको त्यो स्पाइक निरीह बन्न पुग्यो।
दलगाउँ खोटाङ
विशाल यो ब्लक बार पनि तोड्दै फेरि पनि अङ्क दिलाउँदै दलगाउँको निम्ति
बल दलगाउँलाई, दलगाउँ नम्बर 14 भने खोटाङ नम्बर
2 अङ्कले लिड गरिरहेको छ दलगाउँले। विजय राई सर्भिसमा छन्। वाह, राम्रो कटिङ, यो एकपटक नै रिप्लेमा हेर्नै पर्छ।
उत्कृष्ट आफ्नो
खोटाङ फेदीबाट सुदेश राईको यो प्रहार थियो
दलगाउँ 14।
यो अङ्कको निम्ति। यो पटक आउट जोनमा खसेको छ यो बल, अङ्क प्राप्त भएको छ दलगाउँलाई।
दलगाउँ नम्बर 15 भने खोटाङ नम्बर 13।
मन्जिल मगर सर्भिसमा दलगाउँ यो पटक पनि ब्याक जोनमा
जर्सी नम्बर 10 बाट
फितलो ढङ्गले त्यहाँ कन्फ्युजनमा पार्न सफल रहे खोटाङ्गे खेलाडीलाई।
नम्बर नि राम्रो सफल भएको छ। त्यसैले नम्बर 16 भने खोटाङ 13।
मन्जिलको अर्को सर्भिस थियो भने खोटाङबाट यो मिठो स्पाइक र पनि रिकभर गर्दै दलगाउँले अर्को अवसर दलगाउँको निम्ति। त्यो राम्रो सेटअप रहन सकेन विशालको लागि र विशालले कोसिस त गरेका हुन् तर पनि सफल रहेनन् विशाल।
14 भने दलगाउँ 16।
वाह, विशालको फेरि एकपछि अर्को विशाल र त्यसै गरी जसमा
उत्कृष्ट तर नम्बर दलगाउँलाई
14का रामबहादुर मगर दुईजनाको ब्याक टु ब्याक यो प्रहारबाट अङ्क प्राप्त भएको छ दलगाउँको निम्ति।
यो अङ्क प्राप्त गर्दै खोटाङ फेदी।
जर्सी नम्बर 5 बाट प्लेस, त्यसैले नम्बर खोटाङलाई खोटाङ नम्बर 17 भने दलगाउँ 17।
सुदेश राईको सर्भिस रहनेछ खोटाङ फेदीबाट। विशाल मगर कर्नरबाट फेरि उत्कृष्ट स्पाइकको साथमा दलगाउँलाई अङ्क दिलाउँदै सर्भिसमा पनि विशाल आफै छन्।
छुटाउँदै नम्बर 10 आफ्नो त्यसैले नम्बर 18 भने खोटाङ 15।
लकी सर्भिस विशालको।
उत्कृष्ट रिटर्नको साथ नम्बर पनि प्राप्त
अन्तत त्यो निकै अप्ठ्यारो परिस्थितिमा पनि रिकभर गर्दै खोटाङ फेदीले यो ब्लक बार
भने नम्बर दलगाउँलाई दलगाउँ 19 भने खोटाङ 16।
पनि भत्काउँदै विजय राईले अङ्क दिलाएका थिए दलगाउँको निम्ति। 3 अङ्कले अगाडि छ दलगाउँ। सर्भिसमा थिए रामबहादुर। ओह,
नम्बर दलगाउँलाई दलगाउँ
रामबहादुर मगर सर्भिसबाट नि अर्को अङ्क थप्दै दलगाउँको निम्ति।
यस खेलको प्रत्यक्ष प्रसारण हेर्नका लागि रेडियो मञ्जुश्री अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारण देखाइरहेको छ। साथीहरूले सक्दो सेयर गरिदिन अनुरोध गर्दछु।
रामबहादुरको सेटअपमा फेरि पनि विशाल ब्याक जोनबाट नै प्रहार गरेका थिए भने अर्को मौका दलगाउँको लागि। वाह,
उत्कृष्ट स्पाइक त थियो तर
मन्जिलको त्यो प्रहार थियो भने खोटाङ फेदीबाट जर्सी नम्बर 4 का योगेन्द्र राई भारी भए दलगाउँको लागि यो अङ्कमा।
सँगसँगै 17 भने दलगाउँ 20।
शानदार प्रहार
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9बाट, त्यसैले नम्बर दलगाउँ नम्बर 22 भने खोटाङ 17।
दलगाउँबाट सुमन राईको यो प्रहार थियो। हामी रिप्लेमा पनि एकपटक हेर्नेछौँ। 21-17 को अवस्थामा छ। यो पहिलो सेटको खेल हो। वाउ,
जर्सी नम्बर 4 उत्कृष्ट स्पाइक फेरि आफ्नो
योगेन्द्र राई राम्रो कटिङको साथमा खोटाङ फेदीलाई अङ्क दिलाउनको निम्ति कर्नरबाट त्यो प्रहार गरेका थिए योगेन्द्र र सर्भिसमा पनि योगेन्द्र आफै छन्।
त्यसैले 18 खोटाङ 21। 18। यस पछाडिको खेल भनेको खम्बुखा भर्सेस मान्द्रे।
विजय
मान्द्रे खेलाडी साथीहरू तयारी अवस्थामा आइदिन अनुरोध गर्दछु।
सर्भिसमा पनि विजय नै छन्। मिठो अङ्क खोटाङ फेदीको लागि यो अर्को अङ्क प्राप्त भएको छ भने
प्लिज नम्बर खोटाङ, खोटाङ नम्बर 19 भने दलगाउँ 22।
खोटाङ फेदीबाट रहनेछन् युसन राई।
जर्सी नम्बर 10 विशाल मगर
साल
आफ्नो पोल्टोमा एक नम्बर
हामी त्यो पहिलो सेटको खेल र मन्जिल मगर सर्भिसमा रहनेछन्।
दलगाउँलाई दलगाउँ नम्बर 23 भने
जोगाउने कोसिसमा थिए खोटाङ फेदी। अर्को मौका खोटाङ फेदीलाई कोही कर्म भर परे।
ब्लक बार लगाउँदै
सेटको खेलमा अग्रता लिइरहेको छ मन्जिल मगरको यो सर्भिस। विशाल अन्तत अङ्कको निम्ति यो फिनिसिङ, पहिलो सेटको फिनिसिङ विशालबाट
दलगाउँलाई, त्यसैले
19को विरुद्धमा 25 अङ्कको साथमा यो पहिलो सेट आफ्नो कब्जामा राख्दै दलगाउँले।
हातबाट दलगाउँले।
हामी तपाईँहरूको कमेन्ट पनि लिन्छौँ नै, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्दै गर्नुहोला।
यस पछाडिको खेल भनेको खम्बुखा भर्सेस मान्द्रे बीच हुन गइरहेको छ। खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। यस खेलको प्रत्यक्ष प्रसारणलाई रेडियो मञ्जुश्री अनलाइनबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यदि तपाईँहरूलाई यहाँ बसेर हेर्न
1-0 सेटले अगाडि रहेको छ दलगाउँ र खोटाङ फेदी पहिलो सेट गुमाइसकेपछि केही दबाबमा देखिन्छ, तथापि पनि
र महिलाहरूको ज्ञान भोलि बिहान ठिक 7 बजे यस क्रममा उपस्थित हुन अनुरोध गर्दछु र भोलि बिहान 7 बजेदेखि महिलाहरूको ज्ञान भएको छ।
दक्षा तमु हेलौछाको कति बेला हो सर भन्न मिल्छ भन्नुभएको छ। ठ्याक्कै मलाई थाहा भएन, सायद आज नहोला कि हेलौछाको।
आयोजक
सरोज राई पनि धेरैको नहेर भन्नुभएको छ। फेदी मेरो जन्म थलो है सूर्य भाइ भनेर भोजपुरे बिन्द्र भाइले लेख्नुभएको। ए त्यसो हो ल। जिल्ला खेलकुद विकास समिति भोजपुरको अध्यक्ष बिन्द्र कुमार तामाङ पनि यति बेला हेर्दै हुनुहुन्छ, तारा योन्जन पनि हेर्दै हुनुहुन्छ भने तेज साम्पाङ हलाम्बु पनि फाइनल कहिले हो सूर्यजी भन्नुभएको छ। 11 गते हो फाइनल। सुरज तामाङ यो पछि कहाँ कहाँको खेल छ भनिदिनु पाए भए आभारी हुने थिए भन्नुभएको छ। ट्राइसेट हेर्नुहोस् न है हजुर, म पनि एकदम आतेशमा छु। यो खेलको प्रत्यक्ष प्रसारणमा हामी टेक्निकली धेरै समस्याहरू आउँछ, त्यसर्थ
नम्बर दलगाउँले प्राप्त गर्न सफल भएको छ।
सबैतिर ध्यान दिन सक्दैनौँ।
दलगाउँ
यो दोस्रो सेटको पहिलो अङ्क दलगाउँको निम्ति र सर्भिसमा मन्जिल मगर हुनेछन् दलगाउँबाट। खोटाङको निम्ति यो सफल गर्न पुगेका थिए खोटाङ।
नम्बर दलगाउँ नम्बर 2 भने खोटाङ
दलगाउँलाई यो अङ्क। अर्को सर्भिसमा मन्जिल रहनेछन्। आउट जोनमा प्रहार गर्न पुगे खोटाङ्गे खेलाडीले।
दलगाउँले 3 बनाएको छ भने खोटाङ 0।
दलगाउँ लगातार अङ्क बटुल्दै दोस्रो सेटको तेस्रो अङ्कमा खोटाङ फेदीबाट सुदेश राईको यो दोस्रो सेटमा खाता खोल्दै खोटाङ।
खोटाङलाई खोटाङ 1 भने दलगाउँ 3।
सुदेशको अर्को सर्भिस अङ्क प्राप्त भएको छ खोटाङ फेदीलाई।
थियो तर टच हुन सफल। त्यसैले नम्बर खोटाङ नम्बर 2 भने दलगाउँ 3।
Fail in the blanks.
पनि उत्कृष्ट प्ले जर्सी नम्बर 10
Vishal Magar यो टेक्निकल अङ्क प्रदान गर्दै थिए आफ्नो टिमलाई।
त्यसैले दलगाउँ 5 भने खोटाङ 2।
हामी रिप्लेमा पनि देखिरहेका छौँ। दुई अङ्कले अगाडि छ दलगाउँ। लक्ष्मण मगरको यो सर्भिस रहनेछ दलगाउँबाट। सुदेश मिठो अङ्क यो खोटाङको निम्ति
जर्सी नम्बर 5बाट बाइक गर्दै नम्बर थप्न सफल। त्यसैले खोटाङ 3 भने दलगाउँ 4।
र यो सर्भिसमा रहनेछन् खोटाङबाट राकेश परियार। सुदेश यो बल आउट जोनमा खसाएका छन् सुदेशले। दलगाउँको निम्ति अङ्क। विशाल मगरको यो सर्भिस रहनेछ दलगाउँबाट।
हेलो,
ब्याड लक विशाल, यो सर्भिस जालीमा।
नेट कट्न सकेन। त्यसैले नम्बर खोटाङलाई खोटाङ नम्बर 4 भने दलगाउँ 5।
सुदेशको सर्भिस खोटाङबाट रहनेछ, खोटाङ फेदीबाट।
कोसिस त राम्रो थियो सफल।
यो आउट बल प्रहार गर्न पुगेका छन् दलगाउँका खेलाडी।
त्यसैले नम्बर 5 भने दलगाउँ 5 बराबर।
खोटाङलाई अङ्क बराबरी अवस्थामा आइपुगेको छ यो दोस्रो सेटको खेल। शानदार प्रहार विजयको यो प्रहार एकपटक हामी रिप्लेमा पनि हेर्नेछौँ।
सफल दलगाउँ 6 भने खोटाङ 5।
यो अङ्कको निम्ति विजयको यो प्रहार सही साबित भएको छ। बलमा विशाल यो अङ्क दिलाउँदै थिए दलगाउँको लागि। विजय फितलो प्रहार तर पनि सफल रहे विजयको प्रहार। योगेन्द्र राईले यो मिस्टेक गर्न पुगे खोटाङ फेदीको लागि। त्यो गल्ती योगेन्द्रबाट नहुनुपर्ने गल्ती हुन पुग्यो। योगेन्द्रको लागि अर्को सेटअप। योगेन्द्र खाली ठाउँमा भर्न खोजेका थिए। यो पटक फेरि अन्डर बल योगेन्द्रबाट अङ्क 9 अङ्कको साथमा लिड गर्दै दलगाउँ। रामबहादुर मगरको यो सर्भिस, यस मिठो प्रहार खोटाङ फेदीका सुमन राईबाट। त्यहाँ ब्लक बार पनि थिएन सुमनको निम्ति। आउट जोनमा यो सर्भिस खोटाङ फेदीलाई यसको मूल्य निकै महँगो पर्न सक्छ। 4 अङ्कले अग्रता लिइरहेको छ दलगाउँले। दलगाउँ फेरि पनि विजय यो अङ्कको निम्ति कर्नरबाट यो अवसर प्रयोग गरेका थिए विजयले।
6।
अङ्क खोटाङ फेदीलाई
नम्बर खोटाङ नम्बर 7 भने दलगाउँ 11।
फल गर्न पुगेका थिए। फेदीबाट
नम्बर दलगाउँलाई दलगाउँ नम्बर 12 भने खोटाङ 7।
विजय राईको सर्भिस रहनेछ दलगाउँबाट। यो सन भने विशाल त्यहाँ दुईजनाको ब्लक विशालको निम्ति बाधक बन्न पुग्यो। अर्को क्विक सेटअप थियो
नम्बर दलगाउँ नम्बर 13 भने
दलगाउँका जर्सी नम्बर 9 का मन्जिल मगरको निम्ति र मन्जिल यो अङ्कको निम्ति सही साबित भए। यो सनको त्यो फितलो प्रहार यो प्लेसमेन्ट मार्फत खोटाङका योगेन्द्र राईले निकै चुनौती दिन खोजेका थिए दलगाउँलाई, तर पनि यहाँ फल गर्न पुगेका छन्। दलगाउँले निकै मुस्किलले फर्काएको त्यो बलमा खोटाङ फेदीका खेलाडीले यो खालको केयरलेस गर्न नहुने थियो।
खोटाङ 7।
यो सन बल प्रहार गर्नु पुगे खोटाङका खेलाडी। फलस्वरूप यो अङ्क दलगाउँ भोजपुरको निम्ति र टाइम आउट खोटाङबाट
आउट खोटाङद्वारा लिएको छ। खेलाडी साथीहरूलाई पानीको व्यवस्था गरिदिन म अनुरोध गर्दछु। गइरहेको छ, त्यसैले खेलाडी साथीहरू तयारी अवस्था
को समय पनि सम्पन्न सकिएको छ र रमाइलो मान्दै भनेर लेख्नु भएको छ। खोटाङलाई अङ्क दिलाएका थिए।
15।
7 अङ्कले पछाडि छ खोटाङ फेदी। छिरिङ तामाङ पनि हेर्दै हुनुहुन्छ यहाँ।
दलगाउँ हेरेको हेरै भए, त्यहाँ केही कन्फ्युजन थियो। यो सर्भिस रहनेछ खोटाङबाट योगेन्द्र राईको। सुदेश र युसनको लागि नै, युसनको लागि भने विशाल फितलो प्रहार, सुदेश, युसन
बचाउ पनि त्यत्तिकै।
विशालको निम्ति फास्ट क्विक बल खोजेका थिए विशालले, तर यो पटक फिल इन the blanks युसनको यो टेक्निक हेरौँ एकपटक। खोटाङ फेदीलाई अङ्क दिलाउनको निम्ति युसनले यो टेक्निक प्रयोग गरेका थिए। अर्को मौका युसनको निम्ति नै सेटअप र ब्याक जोनमा खाली ठाउँ हेरेर प्रहार गर्न पुगे युसनले। त्यति पावरफुल स्पाइक त थिएन, तर पनि यो अङ्क भने खोटाङ फेदीलाई। विशाल यो गर्न पुगे। टाइम आउट जुन किसिमले लिएका थिए खोटाङ फेदीले, टाइम आउट पश्चात कमब्याक भएको छ, आफूलाई रिकभर गर्दै खोटाङ। तथापि यो पटक फास्ट प्रहार गर्दै दलगाउँका जर्सी नम्बर 9 का मन्जिल यो अङ्कको निम्ति हामी रिप्लेमा पनि हेर्नेछौँ। बार फेरि पनि अर्को अङ्क थप्दै दलगाउँ 17-12 को अवस्थामा खेल चलिरहँदा मन्जिल मगरको service fill in the blanks, तथापि त्यो सफल रहेनन्। अन्तत विशाल आफै त्यहाँ कन्फ्युजनमा पर्न गए र डबल टच गर्न पुगेका थिए। युसन राई सर्भिसमा खोटाङ फेदीबाट ब्याड लक युसनको यो सर्भिस आउट जोनमा खसेको छ। दलगाउँलाई यो अङ्क। लक्ष्मण मगरको सर्भिस रहनेछ दलगाउँ भोजपुरबाट। ब्याड लक यो अन्डर बल सुदेश राईले यो अवस्थामा लक्ष्मण यो सर्भिस लक्ष्मण अर्को पावरफुल सर्भिस गर्न चाहन्छन्। यो सनको रिसिभमा यो सेटअप थियो सुमन राईको लागि, अवसर प्राप्त हुन सक्छ खोटाङलाई, झुकिन पुगे त्यहाँ खोटाङका खेलाडी, रिकभर गरे। दुःख सुदेश, यस लकी स्पाइक सुदेशबाट खोटाङको निम्ति यो अङ्क। र यो सर्भिसमा राकेश परियार छन् खोटाङबाट। यो प्लेसमेन्ट रुपेशको सफल रहेन। अङ्कको निम्ति सुदेश। विशाल मगर शानदार प्रहारको साथमा यो अङ्क दिलाउँदै विशालको सुदेश ब्लकबार तोडफोड गर्दै यो अङ्क दिलाएका छन् खोटाङ फेदीलाई। सुदेशले यो दोस्रो सेटमा जसरी पनि लयमा फर्किनु पर्नेछ खोटाङ, अन्यथा दबाब झन्झन थपिनेवाला छ खोटाङ फेदीलाई। सुदेशको सर्भिस अर्को पटक पनि सफल रहे विजय राई यो अङ्क प्राप्त गर्नको निम्ति। 22-16 को अवस्थामा यो दोस्रो सेटको खेल छ। अशोक सफल रहेनन् भने योगेन्द्रको लागि पनि राम्रो सेटअप रहन सकेन। विजयले दुःखले बल त कटाएका छन्। योगेन्द्र ब्याक जोनमा खाली ठाउँमा योगेन्द्रको वाह, यो सर्भिसबाट नै अङ्क दिलाउँदै खोटाङ फेदी। खोटाङ फेदीका सुमन राई यो अर्को सर्भिसमा रहनेछन्। फेरि सुमन स्कोरको हिसाबले 4 अङ्कले पछाडि छ। फेरि पनि मिठो प्रहार, वाह। हामी यो रिप्लेमा पनि हेर्नेछौँ मन्जिल मगरको प्रहारलाई। योगेन्द्र आउट जोनमा प्रहार, यो पटक विशाल अङ्क प्राप्त भएको छ खोटाङ फेदीलाई भने अशोक रहनेछन् सर्भिसमा। फेरि पनि यो सेटको भने 19 अङ्कको साथमा खेलिरहेको छ खोटाङ फेदी। यो सर्भिस विजय राईबाट रहनेछ। 5 अङ्कले नै पछाडि रहेको हुँदा दोस्रो सेटमा पनि निकै चुनौती छ खोटाङ फेदीलाई। खोटाङको निम्ति योगेन्द्र सिधै आउट जोनमा खसेको छ योगेन्द्रको प्रहार र अन्ततः यो दोस्रो सेट पनि 20 अङ्कको साथमा आफ्नो कब्जामा राख्दै दलगाउँ। तपाईँहरूको कमेन्ट पनि हामी लिनेछौँ। तपाईँ कमेन्ट भने गर्दै गर्नुहोला कहाँ कहाँबाट हुनुहुन्छ। र साथमा हामी यो सेटअपको केही बेर हाम्रो सेटअपको तयारी रहन्छ र दर्शक दीर्घपट्टि मैले क्यामेरा फोकस गरिरहेको छु।
हेलो हेलो, यस पछाडिको खेल भनेको मान्द्रे भर्सेस खम्बुखा हुन गइरहेको छ। त्यसैले खेलाडी साथीहरू तयारी अवस्थामा
यो खेल सके पश्चात मान्द्रे र खम्बुखा खेल्नेछन्। केही बेर अगाडि मलाई खम्बुखाको एकजना साथीले खम्बुखाको खेल कति बेला भनेर कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो। यदि हेर्दै हुनुहुन्छ भने यो जानकारी तपाईँलाई है। सजन मगर दलगाउँको कति बेला हो गेम भन्नुभएको छ। दलगाउँको गेम भइरहेछ, माथि हेर्नुहोस् न हजुर। त्यसै गरी सजन मगर दलगाउँको सपोर्टमा हुनुहुन्छ। हान केटा हो हान भन्नुभएको छ। केटीहरू त त्यतातिर त भनेर तामाङ किराँतले लेख्नु भएको छ। अब तपाईँको नजर नै केटीतिर पुगेपछि अब के भन्ने मैले है। ठिक छ, चेलीबेटीहरू प्रति मैले यो क्यामेरा फोकस गरिरहेकोले पनि हुनसक्छ। अलिकति भूगोलको हिसाबले थोरै अप्ठ्यारो छ यो कोर्ट, नजिकैबाट दर्शकहरूलाई हेर्नको निम्ति निकै अप्ठ्यारो भइरहेको अवस्था छ। र यो तेस्रो सेटको खेलको निम्ति खेलाडीहरू फर्किसकेका छन् मैदानमा।
छिरिङ तामाङ पनि हेर्दै हुनुहुन्छ। घाँटीमा थोरै समस्या बढिरहेको छ है। खेललाई सेयर गरेर साथ दिनुहोला। सालीहरू पनि छ भनेर छिरिङ तामाङले लेख्नु भएको छ। दलगाउँको केटाहरूलाई देखाउनु भनेर सजन मगरले भन्नुभएको छ। दलगाउँ यो राइट ह्यान्ड साइडबाट खेलिरहेको छ है। र यो तेस्रो सेटको पहिलो अङ्क पनि दलगाउँले आफ्नो पक्षमा सुरक्षित गरिसकेको छ भने सर्भिसमा दलगाउँबाट रहनेछन् विजय राई। खोटाङ फेदी यो फितलो प्रहार, अर्को अवसर, अङ्क प्राप्त भएको छ दलगाउँलाई नै।
दलगाउँ नम्बर 2 भने
राम्रो सेटअप त रहेन, तर पनि त्यो ब्लकबाट बल बाहिरिएको छ सुदेशको प्रहारमा। खोटाङको निम्ति यो पहिलो अङ्क, तेस्रो सेटको पहिलो अङ्क खोटाङले पनि खाता खोलिसकेको छ भने युसम सर्भिसमा रहनेछन् खोटाङबाट, खोटाङ फेदीबाट। विशाल मगर, वाह, विशालको यो प्रहार एकपटक हामी रिप्लेमा पनि हेर्नेछौँ। दलगाउँको निम्ति यो अङ्क दिलाउनको निम्ति विशालले यो हदसम्मको प्रहार गरेका थिए। डिफेन्डरलाई चुनौती थियो, तर यो सर्भिस भने मिस गर्न पुगे दलगाउँले।
नम्बर खोटाङलाई 2 भने खोटाङ नम्बर 1 भने
जर्सी नम्बर 9 का मन्जिलले र राकेश परियार रहनेछन् खोटाङ फेदीबाट सर्भिसमा। विशालको यो प्लेसमेन्ट, वाह, ओभर कटिङ। खोटाङ त्यति धेरै कटिङ गर्न जरुरी थिएन, ब्लकलाई छल्न खोजेका त्यो बल।
दलगाउँलाई दलगाउँ नम्बर 2। स्कोर बोर्ड अलिक यता फर्काइदिनुहोस् न।
मन्जिलको रहनेछ। मन्जिल सर्भिसबाट नै अङ्क दिलाउँदै दलगाउँको लागि।
पनि नम्बर दलगाउँलाई, दलगाउँ नम्बर 5 भने खोटाङ 2। अहिले नम्बर दलगाउँले 2 सेट हातबाट सफल भएको छ भने खोटाङ 0।
खोटाङले पहिलो सेटमा निकै प्रतिस्पर्धात्मक खेल देखाउन खोजिरहेको थियो, तर त्यस पछाडि बिस्तारै उसले लय गुमाउँदै गयो र अहिले दलगाउँले निकै प्रेसरमा राखेको छ खोटाङ फेदीलाई। मन्जिलको यो सर्भिस, फितलो प्रहार खोटाङबाट भने विशालको लागि अवसर त्यति राम्रो रहन सकेन। झुक्याउने कोसिसमा थिए खोटाङ। रुपेशको सेटअपमा फेरि पनि विशाल अन्डरबल अशोक राईबाट, त्यसको फाइदा सहजै
नम्बर दलगाउँलाई नम्बर 6 भने खोटाङ 2।
दलगाउँलाई प्राप्त भएको छ। लक्ष्मण मगरको सर्भिस रहनेछ दलगाउँ भोजपुरबाट। लक्ष्मण घातक सर्भिस लक्ष्मणको यो 7-2 को अवस्थामा त्यति पावरफुल सर्भिस त छैन, तर पनि टार्गेट उसले कहाँ हेरेर गइरहेको छ त्यो बुझ्न गाह्रो भइरहेको छ हामीलाई।
त्यसैले थपेर
लक्ष्मण फेरि पनि अर्को सर्भिसमा निकै अप्ठ्यारो सर्भिस, तर यो पटक फेरि पनि पोजिसन बिगार्न पुगेका थिए खोटाङका खेलाडीहरू। यो रोटेसन समस्या देखियो खोटाङमा।
नम्बर 8 भने 2।
अब ठ्याक्कै अपोजिट साइडबाट सर्भिस गर्दैछन् लक्ष्मण, फेरि पनि खाली ठाउँमा यो सर्भिस।
दलगाउँले 9 बनाउन सफल भएको छ भने
लक्ष्मणको अर्को सर्भिस रहनेछ। विशाल मगर यो हवाई फायर यो पटक खोटाङ फेदीलाई त्यसको फाइदा। यो राम्रो सेटअप थिएन विशालको लागि, विशालको पहुँचभन्दा बाहिर। अब यो मौका छ खोटाङको निम्ति, हेरौँ।
सुमन राईको त्यो प्रहारलाई पनि सहजै कब्जामा राख्दै दलगाउँ। फेरि विशाल, त्यहाँ विशाल खुट्टा अल्झाउन पुगे। र प्रहार खोटाङबाट। यो गल्ती यो मोमेन्टमा आइपुगेर योगेन्द्र राईले गर्न पुगे, यसको नतिजा फरक आउन सक्छ र दलगाउँको यो सर्भिस रहनेछ। विशाल मगर सर्भिसमा थिए। वाह, यो डिफेन्सको जति तारिफ गरे पनि कम हुन्छ। रुपेश मगर, योगेन्द्र फितलो प्रहार गर्न पुगेका थिए भने विजय के गर्न पुगे? विजय अन्डरबल प्रहार। 6 अङ्कले अगाडि नै छ अझै पनि दलगाउँ। विजय यो पटक पनि अन्डरबल प्रहार गर्न पुगेका छन्। खोटाङलाई यो अङ्क
नम्बर खोटाङलाई, खोटाङ नम्बर 5 भने दलगाउँ 6।
दोब्बर अङ्कले अगाडि छ दलगाउँ अझै पनि। फेरि पनि अन्डरबल रामबहादुर मगर यो इन्जोय गरिरहेका छन् दलगाउँ।
नेट क्रस हुन सकेन, नम्बर खोटाङलाई, खोटाङ नम्बर 6 भने दलगाउँ 6।
सायद जितिन्छ भनेर हुन सक्छ, तर हेपेको खोलाले कहिलेकाहीँ बगाउँछ, त्यो चाहिँ बुझ्न जरुरी हुन्छ। खोटाङ एक सरी दलगाउँका खेलाडीहरूले खोटाङलाई त्यो अवसर दिइरहेका छन् दलगाउँले। खेल झुक्याउने कोसिसमा लक्ष्मण मगर, यो प्लेसमेन्ट विशालबाट राम्रो सेटअप रहन सकेन। तसर्थ पनि विशाल वाइट बलमा ब्याक जोनबाट अन्डर बल प्रहार गर्न पुगे खोटाङलाई त्यसको फाइदा।
थियो तर नम्बर खोटाङलाई, खोटाङ नम्बर खोटाङलाई, खोटाङ नम्बर 8 भने दलगाउँ 10।
यो चौथो टचमा पनि बल कटाउन असमर्थ रहे
यस खेलको प्रत्यक्ष लाइभ हेर्नका लागि रेडियो मञ्जुश्री अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारण।
दलगाउँ। विशाल घातक प्रहार विशालको वाइट बलमा अङ्क प्राप्त भएको छ दलगाउँलाई।
रेडियो मञ्जुश्री अनलाइनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साथीहरूले सपोर्ट गरिदिन अनुरोध गर्दछु।
के भयो भन्ने गुनासो धेरै दर्शकहरूलाई आउन। विद्युतको वायरले डिस्टर्ब गरिरहेको छ। वायरमा जब छुन्छ त्यो तारमा बलले, त्यस पछाडि त्यो बल लिन पाउने छैन खेलाडीले।
स्पाइक गर्दै नम्बर खोटाङलाई 9 भने दलगाउँ 11।
यो उत्कृष्ट प्रहार एकपटक हामी रिप्लेमा हेर्नेछौँ खोटाङबाट। यो अङ्कको निम्ति लास्ट टाइम यो प्रहार गरेका थिए। उत्कृष्ट ब्लक बार, जसमा 2 र 4 को खेलाडी राकेश मगर र योगेन्द्र राईको तर्फबाट यो ब्लक बारसँगै अङ्क प्राप्त भएको छ खोटाङ फेदीलाई।
नम्बर खोटाङलाई, खोटाङ नम्बर 10 भने
राम्रो स्पाइक रुपेशको, जस्तालाई त्यस्तै फेरि खोटाङबाट पनि भने विशाल आइपुगेका छन् यो पोइन्टको निम्ति फिनिसिङ प्रहार गर्न। वाइट बलमा ब्याक जोनबाट विशाल एक्लै भारी छन् खोटाङको निम्ति। हामी यो रिप्लेमा पनि हेर्नेछौँ। फेरि पनि विशालमा नै भर परेका थिए दलगाउँ, तर यो पटक विशाल फितलो ढङ्गले प्रहार गर्न चाहन्थे। को यो प्रहार 11-12 को अवस्थामा यो खेल एक अङ्कले मात्र झुकाउने कोसिसमा थिए मन्जिल मगर भने फेरि अर्को प्रयास। दुवै टिमलाई हम्मे हम्मे परिरहेको छ यो समयमा। विजयको त्यो प्रयास, विजयलाई अर्को सेटअप हुन सक्थ्यो, तर अन्तत विशाल ब्याकजोनबाट वाइट बलमा यो जुन किसिमले मिस्टेक गरे युसनले, यसको मूल्य पनि निकै महँगो पर्नेछ खोटाङ फेदीलाई। विजय राई सर्भिसमा रहनेछन्। यस, यो माइनस बलको सदुपयोगमा खोटाङ अङ्क दिलाउँदै थिए आफ्नो टिमलाई। हामी एकपटक रिप्लेमा पनि हेर्नेछौँ। वाह, शानदार प्रहार मन्जिल मगरबाट दलगाउँको निम्ति अङ्क दिलाएका थिए भने सर्भिसमा मन्जिल आफै रहनेछन्। विशालको निम्ति राम्रो सेटअप थिएन। लकी स्पाइक खोटाङका योगेन्द्रको भने विशाल, वाह, यो रिकभर गरिसकेको छ। फेरि पनि खोटाङ त्यहाँ दुईजना कन्फ्युजनमा झुकिरहेका थिए। अङ्क प्राप्त भएको छ खोटाङ फेदीलाई। यहाँ केही कमजोरी थियो दलगाउँ।
र निकै राम्रो कटिङ गर्दै अहिले विशालले यो पश्चिम अङ्क थपेका छन्। हामी रिप्लेमा पनि हेर्नेछौँ। र सर्भिसको निम्ति रहनेछन् लक्ष्मण मगर। मौका फेरि पनि विशालको निम्ति, वाह विशाल, यसको डिफेन्स। यो पटक विशालको ब्लकबार त्यति भरपर्दो रहन सकेन। सुदेश राईको त्यो प्रहारमा कर्नरबाट पनि यो अङ्क थप्दै विशाल दलगाउँको निम्ति भने यो सर्भिस पनि सर्भिस मिस गर्न पुग्यो विशाल यो पटक र खोटाङ फेदीलाई अङ्क। फेरि अगाडि पनि रुपेशको ठाउँमा विशाल भन्न त्यसको लागि चाहिँ माफी चाहन्छु। दर्शक 10 र 11को खेलाडी हो रुपेश र विशाल छन्, अलिक कन्फ्युजनमा म। यो अन्डरबल भोजे राईबाट, त्यसको फाइदा खोटाङ फेदीलाई एक अङ्कले मात्रै पछाडि छ। अलिकति मेहनत गरेको खण्डमा खोटाङ फेदीले कमब्याक हुन सक्नेछ। यो प्लेसमेन्ट ब्याक जोनमा कोही पनि छैनन्। रुपेशको यो प्रहार सही टार्गेटमा रामबहादुरको सर्भिस रहनेछ। भएको छ दलगाउँलाई नै सर्भिस रामबहादुर मगरको। एकपटक हामी रिप्लेमा हेरौँ। जसलाई त्यस्तै फेरि पनि उत्कृष्ट प्रहार मन्जिल मगरबाट दलगाउँको निम्ति अङ्क। अझ भने 4 अङ्कले लिड गरिसकेको छ दलगाउँले। रुपेश मगर छन् सर्भिसमा। खोटाङ फेदीको यो स्पाइक अङ्क प्राप्त भएको छ। फेरि पनि दलगाउँलाई लगभग आशा जगाइसक्यो, तर यो रुपेशको सर्भिस आउट जोनमा खोटाङ फेदीलाई अङ्क प्राप्त भइरहँदा सर्भिसमा छन् खोटाङका जर्सी नम्बर 4 का योगेन्द्र। रिसिभमा पनि विशाल क्लियर व्हाइट बलमा उत्कृष्ट प्रहार थप्दै जस्तालाई त्यस्तै फेरि पनि डिफेन्समा उत्तिकै दमदार, कति राम्रो डिफेन्सको साथमा रिकभर भएको बललाई विशालले निकै सस्तो रूपमा लिए। हन्ड्रेड बल प्रहार गरेका थिए विशाल। हन्ड्रेड बल फेरि पनि मन्जिलबाट यो अङ्क प्राप्त भएको छ खोटाङ फेदीको लागि। योगेन्द्रको सर्भिस फेरि पनि अर्को प्रहार थप्दै दलगाउँ तेस्रो सेटको पनि हो बल, अर्थात् 23 अङ्कको साथमा पुगेको छ भने विजय सर्भिसमा रहनेछन्। 20 अङ्कको साथमा पछि रहेको छ खोटाङ फेदी। खोटाङ फेदीबाट यो पटक राम्रै बदला लिँदै अङ्क थपेका छन्। 21 र 23को अवस्थामा छ खेल। रोशन राईको सर्भिस ओपन बलमा विशाल यो पटक आउटजोनमा प्रहार गर्न पुगे। त्यति केयरलेस गर्न जरुरी छैन, किनकि खोटाङले अझै पनि हुन सक्छ। एक अङ्क मात्र अग्रता हो। म्याच पोइन्टमा रहेको छ अब भने म्याच पोइन्टमा छ दलगाउँ। मन्जिलको सर्भिस आउटजोनमा प्रहार गर्न पुग्यो खोटाङ। फरक र तेस्रो सेट पनि, सरी, यो चौथो सेट पनि, माफ गर्नु, तेस्रो सेट कन्फ्युजनमा छु म। 22को विरुद्धमा 25 अङ्कको साथमा खोटाङले कब्जामा राख्दै 3-0को सोझो सेटमा खोटाङ फेदीलाई पराजित गर्दै दलगाउँले अगाडिको यात्रा तय गरिसकेको छ। यो पछाडि कुन खेल हुन्छ भन्ने त मैले त्यो कुरा अगाडि जानकारी भइसकेको छ तपाईँलाई। अब खम्बुखा र म एकपटक हेर्दैछु अझै पनि। खम्बुखा भर्सेस ओके, अलिकति यो सेटमा मैले हेरिरहँदा होला छ भर्सेस खम्बुखा हुनुपर्ने, तर पछाडि खेल कसको? माम्रो हो र अनि होला छ त। खम्बुखा भर्सेस माम्रो खेल्नेछ यो पछाडिको खेलमा र हामी त्यो खेलको प्रत्यक्ष प्रसारण लिएर तपाईँहरूसँग फर्किनेछौँ। यति हेरिदिनु तपाईँ सदस्यलाई धन्यवाद। अर्को खेलसम्मको निम्ति म सूर्य तामाङ पनि तपाईँबाट एकैछिनको लागि ओझेल पर्न चाहन्छु। हस्, thank you.